ओइ ओइ यहाँ चाहिँ घाउ भयो जस्तो छ। हाम्रो स्पिड चाहिँ लास्ट बढिसक्यो, 60-70 किलोमिटर भन्दा पनि बढी भइसक्यो। टर्निङ हेरेर। ओइ ओइ ओए, यहाँ अब त उतो त्यो खम्बाले गर्दा बाँच्छ। हल्का ओभरटेक गर्ने बेला हेरेर ल जाम होला। Thank you. उठा त भाइ, कसरी के भयो? गो।
के गरे?
सो फाइनली है हामी अहिले लाखुरे भन्ज्याङमा यहाँ बजिरहेको छ 8:30 समथिङ बजिरहेको छ है। अनि अहिले हामीहरू उकालो चढ्दा चढ्दा हल्का थकेला आयो। हामीसँग फेरि यो कुकुर पनि हामीसँग अघिदेखि तलबाट त सँगै हिँडिरहेको छ क्या, अब सँगै लिएर जाने हो। अब खाजासाजा खाम अनि थोरै यहाँ तलतिर आयो भने होइन यसलाई पनि दिनुपर्छ। तर यति भन्नुपर्दा होइन यति SP 150 चाहिँ सबसे बवाल रहेछ क्या। सो फाइनली लाखुरे भन्ज्याङको उकालो सुकालो सब सक्यो होइन। बिहानै 6 बजे हिँडेको। अनि यहाँनिर चाहिँ हामीहरू खाजा खाँदै यहाँनिर चरबते, यहाँ जुस, अनि यहाँ एन्ड्रिक छ, यहाँनिर निवित, अनि यहाँ मन्जित होइन त। मन्जित पुरै कस्तो लाग्यो त आजको उकालो? राम्रै छ होइन। अब हामी जाने भने चाहिँ उता एउटा भ्यू टावर जस्तो देखिराख्नु भयो होला है। उतानिर हल्का जुम गरेर देखाउँछु। त्यो भ्यू टावर अब जानुपर्छ, माथिबाट जान दिन्छ कि नै, अनि त्यहाँनिर गएर भेटौँला है त खाजासाजा खाएर। सो फाइनली है लाखुरे भन्ज्याङको भ्यू टावरबाट निस्किँदै अब स्वाइँ लाएर जाऊँ। लगाए चाहिँ एउटा सानो बिली हानिदिउँ है त नयाँ साइकलमा। ओइ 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 क्या थोर्चाइदिएर। ल जाम। हल्का स्लाइडिङ हान्दै हो क्या उतानिर चाहिँ डेन्जर, मैले गिट्टी उता उता छिटाइदिएको छु। ल अब चाहिँ के थाहा हो है, हामी बिहान पुरै उकालो चढेको अब फाइदा छ, किनभने अब चाहिँ पुरै ओह्रालै ओह्रालो छ क्या। अब यहाँबाट तलतिर लाग्यो भने हामी पनौती नै पुग्न सक्छौँ, तर पनौती पुगेर काम छैन। त्यही भएर हामी अब काठमाडौँतिर लागेको है। अब सबजना जाऊँ न त स्वाइँ लाएर होइन। जाम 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 जाम। बेन्च डबल चक भर्सेस 80। ल सिधै तल भेटौँला है त। ल ल ल राम्रै ब्रेक कन्ट्रोल, मेरो वान फिङ्गर छ भनेर होइन, तिमीहरू पनि स्पिड नहान है फेरि। Fast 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 fast, nice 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 turning. तिमी टर्निङ गर्ने बेला स्लाइड गर न, स्लाइड गऱ्यो भने बब्बाल हुन्छ। ल कमन। सो तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ है यसो कमेन्टमा भनिदिनु होला। प्लस हामीहरू चाहिँ अब तलतिर अब सिधै काठमाडौँतिर निस्केको, यहाँनिर काममा पनि जानु छ, काममा पनि ढिलो भइसकेको छ होइन। अगाडि चाहिँ पुलिस दाजु बसिराख्नु होला है। तर यो चाहिँ बाइकको भन्दा पनि ठुलो साउन्ड छ क्या मेरो साइकलको। ओए म आएकै बाटो आइदिरहेको फेरि। स्वात्त लगाएर जाउँ अब तलतिर लागौँ। ओए खै त उनीहरू धेरै नै पछि छुट्यो है। एकैछिन कुरौँ यहाँ के भयो जस्तो छ। सबजनाको दुईजनाको हात ट्रेल छ नि त, त्यही भएर उनीहरूलाई चाहिँ हल्का गाह्रो छ क्या। अब दलसककोलाई त थोरै नै तप्न सकिन्छ त ओह्रालोमा। अनि मेरो त्यसै पऱ्यो इन्ड्युरो है, यसरी जम्प गर्दै पनि जान मिल्यो क्या। सरी गाडी दाजु म गएँ। हात ट्रेल पनि कुदाइरहेको छ केटाहरू, यहाँनिर जितेको हात ट्रेल कुदा कुदै छ है।
तर यसले चाहिँ चाँडै चेन्ज गर्नेवाला छ जिटिए फ्रेममा त। पम्प ट्र्याकमा सिकेको चाहिँ यता काम लाग्दो रहेछ क्या, हेर्न सक्नुहुन्छ है, पुरै अपिल डाउन गइरहेछौँ यहाँ डाउन हिल। प्लस विदाउट सबजनाको चाहिँ यहाँ नर्मल छ होइन। यहाँ चाहिँ मलाई ब्रेकिङ हान्न नि लास्ट सजिलो छ क्या। अनि अगाडिपट्टि चाहिँ मैले फक्सको 36को हालेको छु फ्र्याक्टी सिरिज, त्यो भएर चाहिँ सक एब्जर्बिङ लास्ट बल छ क्या। ओए नाइस। यहाँनिर सानो जम्प रहेछ, जम्प नहानु मैले। यहाँ हल्का चिप्लो छ क्या यो बाटो, हिजो भर्खरै पानी परेर होइन, पुरै बाटो नै यहाँ पुरै चिप्लो छ, तपाईँहरूले देखिराख्नु होला। तपाईँहरूलाई चाहिँ कतिलाई थाहा छ थाहा छैन होइन, यो यति साइकलमा चाहिँ इन्फिनिट स्विच भन्ने पनि आउँछ क्या। यहाँ चाहिँ मेरो इन्फिनिट स्विच पनि यहाँ काँचमायाको चाहिँ हो, प्यान बाइकले स्पोन्सर गर्नुभएको है, thank you for Pan bike. अनि हामीहरू गइरहेछौँ अब सिधै यहाँनिर प्यान बाइकतिर नि जाने हो है। अहिले अगाडिपट्टि तपाईँहरूलाई हल्का साउन्ड चाहिँ ब्लर आइरह होला क्या, साउन्ड चाहिँ किन ब्लर आइरह भन्नुपर्दा मैले यहाँ माइक एट्याच गरेको छैन आज, हल्का धेरै लामो परेर, अनि माइक पनि हिजो पानी परेर त्यही बाहिरै परेछ क्या, त्यही भएर यो माइक चाहिँ बिग्रियो। त्यही भएर हल्का क्यार क्यार आवाज आइरह होला विन्डको, हल्का एडजस्ट गरिदिनु होला। अब यहाँनिर चाहिँ हेरेर यहाँनिर गिट्टी छ, गिट्टी ओछ्याएको छ होइन, यहाँ चाहिँ हल्का डेन्जर चिप्लिन्छ। अस्ति पालि यहाँ एन्ड्रिकको हात पनि भाँचिएको थियो क्या, त्यही भएर चाहिँ मलाई चाहिँ हल्का त्योदेखि चाहिँ हल्का डर लाग्छ क्या। स्पिड झ्यापै हानिदिन्छ, अनि त्यसको नर्मल सेटअप छ क्या, नर्मल सेटअपमा झ्यापै ब्रेकमा भने जस्तो टाइममा लाग्दिँदैन नि त। अगाडि हल्का ओभरटेक गर्ने बेला हेरेर ल जाम होला। Thank you. Leaning बबाल गइरहेछ मेरो है, तपाईँहरूलाई क्यामेरा एङ्गलमा चाहिँ कतिको देखिरहेछ, लिनिङ चाहिँ कडा गइरहेछ क्या। तर कति लामो टर्न हाने बे, हल्का छोटो टर्न लिन, त्यो जिउ सिधै छ, सिधाबाट बाङ्गो गर्छ, ह्यान्डलसँगै मुभ गर्ने हो क्या जिउ। हिजोको भिडियो कस कसो हेर्नुभयो है, अगाडि लड्ने जितेको मान्छे चाहिँ यही हो एन्ड्रिक, तपाईँहरूले चिन्नु नै हुन्छ होला। पुरै रातो जितिए भनेर यसको नाम पनि फेमस छ, सबजनाले भन्ने भनेको चाहिँ यसलाई रातो जितिए हो क्या, जहिले जितिए लिएर हिँड्ने होइन यो होला। अब ट्याक्क लगाएर जाम स्पिडमा सही लाएर यहाँको टर्निङ, मेरो त कानै बन्द भइसक्यो क्या, यहाँ हामीहरू यस्तो ओह्रालो आइरहेछ है, पुरै कानै बन्द खाइसक्यो। आइज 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 त अगाडि आ, यसलाई चाहिँ अगाडि नै राखेर हिँडाउनुपर्छ क्या, अनि मजा आउँछ। यसको जिउको बडी ब्यालेन्स हेर्नु है, हल्का चाहिँ मिलाएको छैन, त्यो पनि भर्खर भर्खर सिक्दै हो। नाइस, हल्का जिउ कोल्टे पारेर, nice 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 running. राइटमा जानु छ नि राइटको खुट्टा माथि, लेफ्टमा जानु छ नि लेफ्टको खुट्टा माथि है, राइट र लेफ्ट हेरेर है, राइटमा जान्छ नि राइटको खुट्टा माथि है। यहाँ हेर्नु न सकिया लिचिक लिचिक खाइरहेको छ क्या पुरै। वेट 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 वेट, हाम्रो निमित आउनु बाँकी छ। स्पिड अप, चाँडो चाँडो चाँडो, फास्ट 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 fast. हेरेर हेरेर यहाँ राम्रो ब्रेक लाग्दैन, यहाँनिर चाहिँ हल्का ब्रेक लाग्दैन किनभने यहाँ गिट्टी ओछ्या छ है।
यहाँ राइटको खुट्टा माथि गर्ने क्या, राइट जानु छ भने लेफ्ट जान्छ भने लेफ्टको खुट्टा माथि, तर बडी ब्यालेन्स गर राम्ररी। अब त बिस्तारै हिँड, तर बडी ब्यालेन्स गर क्या, त त्यसरी लड्छस् अहिले। रात त जित्यो ट्रेनमा चाहिँ अस्ति होइन पानी परेको ट्रेनमा डेन्जर लडेँ क्या, त्यही भएर चाहिँ हल्का रिकभर त भयो नि। हेलमेट चाहिँ यसले त्यहाँ सिधै तल फालिदिएर है रिसको झोकमा। अनि अहिले भन्नुपर्दा चाहिँ हामी अब निवितलाई कुरिरहेको, ऊ चाहिँ लास्ट पछाडि छुट्टिसक्यो क्या। यो त मैले अगाडि अगाडि राखेर यो अगाडि अगाडि नै आयो, त्यो त पछाडि नै फस्यो भनौँ न। ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ, साइकल चाहिँ हल्का फोहोर भएको छ होइन, हिजो भर्खरै वास गरेको, त्यही पनि हल्का उकालो सुकालो चढ्ने बेलामा हल्का फोहोर खाइसकेको छ। अब अहिले पेन बाइकमा जानुपर्छ अनि हल्का सर्भिसिङ गरेर बब्बाल गर्नुपर्छ है त। होइन तल नजाऊँ न अहिले, के थाहा यो टर्निङमा जे पनि हुन्छ, टर्निङमा चाहिँ कुरौँ क्या, अरूभन्दा नि टर्निङमा चाहिँ कुर्नुपर्छ क्या। फेरि यहाँ स्वात्तै यहाँ स्पिडको तलमाथि भयो भने फात्तै तल खसिहाल्छ। ल फाइनली मन्जित पनि ब्याक। अब स्वात्तै जानुपर्छ, यिनीहरूलाई चाहिँ म अगाडिको हेड लिडिङ दिइदिन्छु अनि स्वात्तै भेट्नुपर्छ है त। ल अब सबजना लाइनमा हिँड्नु है, लाइनमा है। Let's go बब्बाल। अब यसरी उखाड्नु पऱ्यो है त, यहाँ अगाडि चाहिँ उखाड्ने ठाउँ छ, बब्बाल उखाड्नुपर्छ है त। जाऊ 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 जाऊ, तिमी अगाडि जाऊ।
टर्निङै मिस भयो।
त्यही म त कहाँ लामो टर्निङ हान्नु आएको थियो भन्ने सोचिरहेको क्या। टर्निङ हेरेर ओइ ओइ ओए म्यान के भयो यार, त
साइकल उठाउँदा यार
उठा त भाइ, कसरी के भयो?
आम्मो पछाडिको टायर फुटिरहेको,
मैले भन्न त भनेको थिएँ यार, यहाँनिर ब्रेक कम लाग्छ।
ब्रेक कम लाग्यो होला।
मैले त यही ढालेँ कसरी
के भयो, हातमा लाग्यो?
हात त लाग्यो पन्जा चाहिँ
पन्जाले आम दुईवटा पन्जाले हात लाग्यो क्या, पन्जाले गर्दा बच्च्यो भनौँ न यार।
दुइटा होइन, ओइ पछाडि गयो
यहाँ चाहिँ घाउ भयो जस्तो छ।
म आएर खोल्न आउँछु भन्दैछु। खुट्टामा के छ?
खुट्टामा के नि भएको
यहाँबाट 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 पुरै दाग छ हौ, यहाँनिर
पुरै त यो यता त्यो होइन, यो ब्ल्याक कलर चाहिँ टायर भयो,
यहाँनिर यो टायरै घिसे,
तर यताबाट ब्रेकलाई
यहाँबाट आएको छ यार, यहाँबाट उतो त्यो खम्बाले गर्दा बाँच्छ। लास्टमा आएर चाहिँ चिप्ल्यो क्या यार नराम्रै तरिकाले।
यो त पुगिसकेको थियो है लास्ट टर्निङ भनेर, लास्ट टर्निङ यार।
सकिसकेको छ के, यहीँ तल सकिसकेको छ भन्नु नि मिल्यो के। आज म कन्टेन्ट नबनाऊँ भन्ने सोचिरहेको थिएँ होइन, के थाहा
दिलीपलाई कस्तो कन्टेन्ट दिन मन थिएन क्या यार मलाई।
नयाँ साइकलको बेलामा होइन, साइकल त बवाल छ होइन, साइकलको कन्टेन्ट बनाऊँ भन्ने सोचिरहेको छु। यहाँ घरि यसले दिन्छ घरि यहाँ छ है, अरू मलाई कन्टेन्ट धेरै चाहिँदैन यार के त। अब अर्को पालि चाहिँ राइडमा कन्टेन्ट नदिउँ होला है।
म त्यस्तो के भन्नु
ल
पुसेर जानुपर्छ यहाँ, यसरी गयो भने त मारिहाल्छ
तल गएर पुसौँला नि त।
यो हल्लिन लगाइसक्यो झर्लाई।
के। यो यस्तै हो म्या, तेरो ड्याडलाई बनाउनु दिएको,
कस्नु अनि कस्नु त्यसबाट कस्नु त्यो कसरी पनि भएन।
कस्न दिएको होइन, तेरो ड्याडलाई कस्न दिएको होइन, लक भएर आउने त्यो चल्दै नचल्दा पुरै सके लक भएर हो।
म एउटा कुरा भनौँ, यहाँको भित्रको दुईवटा स्प्रिङ हटाइदियो अनि यसलाई मात्रै लक गरिदियो, सकिएको।
होइन साथी यति साथी
पछि मजाले चोलेर आउँछ।
ल सेफ राइड है, आज सेफ राइड भन्ने बिर्सेछु। ल सेफ राइड, ल सेफ राइड है, ल Safe ride.
पानी पोल्छ नि। ल
आज सेफ राइड भन्ने बिर्सेछु क्या, त्यही भएर अरू बेला मन्जित कहिले लडेको थिएन नि।
त्यहाँ त्यसको ढाडमा त
ढाडमा चाहिँ हल्का लागेछ जस्तो छ, तर हल्का त्यो फोहोर मात्रै लाग्यो। ल तल तल तल। ल गाइस त्यही हो है, हल्का फुल्का लडिन्छ, हल्का गाह्रो छ नि। अब हेर्ने राम्रो है। Come on come on dude, ready on lifetime आउँदैन, मलाई पनि गीत आउँदैन। ओइ ओइ त्यसरी जम नगर है, त्यो जम मिलेको छैन। हावा यार, यसले त सिधा त्यो बाङ्गो त आएर उठाइरहेको छ क्या, पुरै बाङ्गो टायर उठाएर है। अब होइन यहाँ अगाडि छ। हाम्रो स्पिड चाहिँ लास्ट बढिसक्यो, 60-70 किलोमिटर भन्दा पनि बढी भइसक्यो। आम्बो जाम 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 जाम।